नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। साथीहरू, आज यहाँहरू समक्ष म नेप्सेको विकली अपडेट लिएर आइसकेको छु। सदा झैँ यहाँहरू समक्ष बाचा गरे अनुसार सामान्यतः हामी हाम्रो विकली अपडेटमा नेप्से इन्डेक्सलाई विकली, डेली र इन्ट्राडे तीनवटा टाइम फ्रेममा चाहिँ टेक्निकली चिरफार गर्ने प्रयत्न गर्दछौँ। अत साथीहरू, भिडियोलाई अन्तिमसम्म साथ दिइदिनु होला। त्योभन्दा अगाडि यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुलिदिनु होला, ताकि मैले कुनै पनि भिडियो अपलोड गर्दाखेरि तपाईँले नोटिफिकेसन पाउनुहुनेछ र सबैभन्दा पहिले तपाईँले हेर्न सक्नुहुनेछ। त साथीहरू, मेरो भिडियोलाई एउटा नितान्त टेक्निकली एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो अध्ययन र अनुसन्धानलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला। त साथीहरू, स्क्रिनमा तपाईहरुले देखिराख्नु भएको छ नेप्सेको विकली टाइम फ्रेममा क्यान्डल स्टिक चार्ट। विगतको हप्ताको यदि विकली अपडेटलाई तपाईले स्मरण गर्नुभएको छ भने विगतको हप्ताको क्यान्डल जुन बनेको थियो, red candle with the sufficient volume, मार्केटमा बेरिस मोमेन्टम अलिकति सेन्टिमेन्ट अलि हावी देखिन्छ भनेर यहाँहरू समक्ष मैले राखेको थिएँ। यद्यपि हामी कहाँ थियौँ त मार्केटको भन्दाखेरि यो एउटा डिमान्ड जोनमा थियौँ, विकली टाइम फ्रेम अनुसारको डिमान्ड जोनमा। डिमान्ड जोनलाई ब्रेक गरिसकेको अवस्था चाहिँ थिएन है, थोरै अपसाइड विक रेजेक्सन लिइरहेको अवस्था थियो। तसर्थ हामीले हाम्रो मार्केटको प्रोजेक्सन हैन, फ्युचर प्रोजेक्सनलाई यदि यो जोनलाई ब्रेक गरेको खण्डमा हैन मार्केटले 1926 जोनलाई चाहिँ टार्गेट गर्छ भन्ने किसिमको हाम्रो एनालाइसिस चाहिँ रहेको थियो। यद्यपि यो हप्ता एउटा bullish candlestick pattern, candlestick formation हुँदै मार्केटले क्लोजिङ दिएको छ 2018मा र भोल्युम पनि सफिसियन्ट भोल्युममा आएको छ। यसको मतलब के त भन्दाखेरि मार्केटमा पार्टिसिपेन्टहरूको बाइङ पार्टिसिपेन्टहरूको चाहिँ सेन्टिमेन्ट चाहिँ यो हप्ता चाहिँ अलि स्ट्रङले देखिन्छ। अब यसमा ख्याल गर्नुपर्ने एउटा कुरा के छ त भन्ने साथीहरू, यो जति पनि ग्रिन क्यान्डल बनेको छ, ग्रिन क्यान्डल बनेको छ, ग्रिन क्यान्डल बनेको छ, यसमा अपसाइड विकहरू रेजेक्सन विक बन्दाखेरि नेक्स्ट टाइम चाहिँ रेड क्यान्डलहरू बन्ने गरेको हामीले थोरै हाम्रो चाहिँ हिस्टोरिकल ब्याकग्राउन्ड हेऱ्यो भने थाहा हुन्छ। जस्तै यहाँ पनि एउटा ठुलो ग्रिन क्यान्डल बनेको थियो विथ लङ अपसाइड विक, त्यसपछि रेड क्यान्डल। यता पनि एउटा राम्रो बुलिस मोमेन्टममा आएको थियो हैन, long upside wick, green candle, after that red candle है, यसमा पनि त्यस्तै भएको छ। अहिले पनि एउटा ग्रिन क्यान्डल बनेको छ र अपसाइड विक रेजेक्सनका साथ। यो चाहिँ हाम्रो लागि अलिकति चिन्ताको विषय भएको छ। अपसाइड विक रेजेक्सन भन्दा डाउनसाइड विक रेजेक्सन हाई भएको भए हामी मार्केटलाई हामीले यो अहिले जुन किसिमको मार्केटको चार्ट फर्मेसन भइरहेको छ निकै पोजिटिभ हुन सक्थ्यौँ। यद्यपि अहिलेलाई चाहिँ हामी अलिकति सतर्क भएर नेप्सेको इन्डेक्स वाइज चाहिँ हामी चाहिँ सिधै माथि जान्छ नै भन्ने कुराको कन्फर्मेसन चाहिँ हामीलाई विकली टाइम फ्रेमबाट हामीले पाइसकेको अवस्था चाहिँ होइन। जबकि यसमा तपाईँले हेर्नुहुन्छ भने जस्तै यो क्यान्डलको हैन, यो क्यान्डलको चाहिँ यो जुन एक्सट्रिम सप्लाई जोन जुन छ त्यसबाट चाहिँ मार्केटले रिजेक्सन खायो, यता लिक्विडिटी स्विप गरेको देख्नुहुन्छ। त्यसै गरी यो मोमेन्टमको यो स्विङ पोइन्टलाई स्विप गरेर फेरि डाउनवर्ड मोमेन्टम दिएको छ। त्यसपछि यो क्यान्डलको यो हाईलाई पनि स्विप गरेर फेरि डाउनवर्ड मोमेन्टम दिएको। तर अहिले एउटा अलिकति स्ट्रङ डिमान्ड जोन, किनभने यो क्यान्डलले यताको यो हाम्रो चाहिँ यो क्यान्डलको यो जोनलाई चाहिँ स्विप गरेको जोन भएको भएर यो पक्कै पनि हाम्रो लागि एउटा चाहिँ हल्का स्ट्रङ डिमान्ड जोन चाहिँ पक्कै हो। यसलाई ब्रेक गर्न अन्यत्रको डिमान्ड जोन जस्तो ब्रेक गर्ने त्यति सजिलो चाहिँ होइन हैन। एउटा चाहिँ यहाँबाट रेजेक्सन चाहिँ खानु नै थियो र खायो पनि। खाइसकेपछि अब मार्केटले के भइरहेको छ त भन्दाखेरि साथीहरू, यो क्यान्डलको यो जुन स्विङ हाई जुन छ, स्विङ हाईलाई स्विप गरेर मार्केटले डाउनवर्ड मोमेन्टम दिएको छ डाउनवार्ड एउटा चाहिँ अपसाइड विक रेजेक्सन दिएको छ। तसर्थ यो हप्ता यो भोल्युमका साथ ट्रेड हुँदा हुँदै पनि यहाँ जुन किसिमको क्यान्डलहरू फर्मेसन भएको छ त्यसले हामीलाई नेक्स्ट विकको लागि चाहिँ यो हाईलाई ब्रेक नगरेसम्म चाहिँ हामी यसमा चाहिँ अझै पनि बुलिस कन्फर्मेसनमा गइसकेको अवस्था छैन भनेर चाहिँ हामीले कुर्नुपर्ने हुन्छ। प्रोभाब्ली नेक्स्ट विक यो अपसाइड विक रेजेक्सन भएको भएर नेक्स्ट विक मार्केटलाई हामीलाई थोरै तल कमसेकम 1973 को जोनसम्म आउने बाटो बनाएको हो कि भन्ने किसिमको चाहिँ देखिन्छ। अल्टिमेटली यो जोनलाई ब्रेक, यो डिमान्ड जोनलाई ब्रेक गर्दाखेरि त हामीले 1926 देख्ने नै हुन्छौँ, हैन। अब अहिलेलाई हेर्नुपर्ने फ्रम विकली पोइन्ट अफ भ्यूबाट चाहिँ यो जोन जहाँ यो स्विप गरेको छ, स्विप जोनलाई मार्केटले ब्रेक गर्ने सम्भावना चाहिँ कम छ। यद्यपि ब्रेक गर्दै नगर्ला भन्ने त छैन, बुलिस सेन्टिमेन्ट्स भएको मार्केट पार्टिसिपेसनको पनि अलिकति देखिन्छ भन्ने कुराले यो ग्रिन क्यान्डलले देखाएको छ। यद्यपि यसमा एउटा चाहिँ स्विप एक्सन भएको कारणले गर्दाखेरि from smart money concept point of view चाहिँ मार्केटमा नेक्स्ट विक चाहिँ एउटा बेरिस टाइपको मोमेन्टमहरू बन्न सक्ने हो कि भनेर चाहिँ विकली टाइम फ्रेमबाट चाहिँ हामी देख्न सक्दछौँ। र अर्को त मैले बारम्बार यहाँहरूलाई भन्दै आइरहेको छु कि चाहिँ इन्भेस्टर पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने चाहिँ मार्केट यो 1800 देखि 2200 को जोनमा रेन्जिङ गरिराख्दाखेरिको जुन किसिमको चाहिँ rise and fall, rise and fall, rise and फलमा यो पटकको फल चाहिँ 1800 देखि 2200 को जोनमा पुगेर आएको फल चाहिँ नोमिनल्ली हैन प्रिभियस फलहरूभन्दा चाहिँ अलिकति कमजोर छ भन्ने कुरा चाहिँ यहाँहरू समक्ष मैले राख्दै आइरहेको छ। त्यो कमजोर फलले चाहिँ लङ टर्म पर्सपेक्टिभमा मार्केटलाई हेर्नेहरूको लागि चाहिँ इन्डेक्स वाइज, नेप्से इन्डेक्स वाइज चाहिँ सकारात्मक चाहिँ देखिन्छ भनेर यहाँहरू समक्ष राख्दै आइरहेको छु। त साथीहरू, मार्केटको मेरो एनालाइसिस सामान्यतया प्राइस एक्सन र smart money concept plus volume spread analysis अनुसार मैले गर्ने गर्दछु। यदि तपाईँ पनि मार्केटमा लामो समयदेखि ट्रेडिङ गरिराख्नु भएको छ, इन्भेस्टिङ गरिराख्नु भएको छ, प्रोफिटेबल बन्न सकिराख्नु भएको छैन भने एउटा मार्केटमा एउटा ट्रेडिङ एड्स हामीले भेट्टाउनुपर्छ साथीहरू। त्यसको लागि एउटा सिरियस टाइपको हाम्रो ट्रेनिङ र या मेन्टरसिप हुनु हाम्रो लागि जरुरत पर्दछ। If you want to make the career in the stock market and any kind of financial market in the world, we have to go through the serious type of training and the mentorship. Okay, so यदि तपाईँ पनि मेरो आधारमा, मेरो स्टाइलमा टेक्निकल एनालाइसिस जुन smart money concept, price action, volume spread analysis वेमा चाहिँ तपाईँ टेक्निकल एनालाइसिस गरेर आफ्नो स्टक मार्केट, फाइनेन्सियल मार्केटमा प्रोफेसनलिजम डेभलप गर्न चाहनुहुन्छ भने हामीले one time payment life time mentorship program भनेर यहाँहरू समक्ष ट्रेनिङ प्याकेज मैले ल्याइरहेको छु। So you can join me, you can contact me in my WhatsApp 9851181779 मा है। यसमा हामीले तपाईँहरूलाई ब्यानरमा तपाईँले देखिराख्नु भएको छ विभिन्न किसिमले चाहिँ तपाईँलाई सुरुवातदेखि नै, बेसिकदेखि नै हामी चाहिँ एउटा चाहिँ perfection level, the way you see look at the market, त्यो मार्केटलाई हेर्ने तपाईँको स्टाइलमै होइन एउटा ड्रास्टिकल चेन्ज चाहिँ आउँछ भन्ने किसिमको मेरो चाहिँ एउटा चाहिँ एस्योरेन्स चाहिँ दिन चाहन्छु if you join my mentorship program. अब जाउँ साथीहरू नेप्सेको डेली टाइम फ्रेममा मार्केटले कसरी बिहेभ गरिराखेको छ त है। विकली टाइम फ्रेममा भने जस्तै डेली टाइम फ्रेमको नि एउटा चाहिँ यो क्यान्डलको यो विक जोन छ, विक जोन, यो विक जोनबाट चाहिँ मार्केटले बारम्बार चाहिँ रेजेक्सन खाइरहेको अवस्था चाहिँ छ। सो विक जोनबाट रेजेक्सन खाइराख्दाखेरि हैन यो जोनबाट लास्ट विक हामीले कुरा गर्दाखेरि यो जोनबाट मार्केटको मोमेन्टम त्यति स्ट्रङ भइराखेको त छैन र यो जुन तिनवटा क्यान्डल जुन आयो स्ट्रङली आयो त्यसले मार्केटले यो जोनलाई ब्रेक गर्न सक्छ कि भन्ने चाहिँ हामीले चाहिँ त्यो पर्सपेक्टिभमा चाहिँ राखिरहेका थियौँ। तर यद्यपि यहाँ तल क्यान्डल क्लोजिङ दिन सकिरहेको अवस्था चाहिँ थिएन। सो यो डिमान्ड जोनमा मार्केटले थोरै रियाक्सन गरिसकेपछि पक्कै पनि पार्टिसिपेन्टहरूलाई यो डिमान्ड जोनमा केही अभाव चाहिँ मोमेन्टम माथि जान सक्छ भन्ने हिसाबले पार्टिसिपेन्ट आएको देखिन्छ। र आजको दिनमा आइपुग्दाखेरि अघि मैले विकली टाइम फ्रेममा भने चाहिँ डेली टाइम फ्रेममा चाहिँ हाम्रो पिक्चर अलिकति क्लियर छ कि यहाँबाट चाहिँ रेजेक्सन खाएको छ, रेजेक्सन खाएर चाहिँ क्यान्डलले स्विप गरेको छ। सो यो क्यान्डल चाहिँ अलिकति स्ट्रङ क्यान्डल हुन्छ साथीहरू, किनकि भोल्युम पनि त्यही किसिमले आएको छ। हुन त आज यो बिहिबारको दिनमा जुन किसिमको क्यान्डलको क्लोजिङ भएको छ बेरिस क्यान्डल तर डाउनवार्ड विक रेजेक्सन, त्यसले गर्दा मार्केटलाई थोरै माथि लगेर फेरि यो विकबाट रेजेक्सन खाएर फेरि माथि मार्केट तल आउने हैन त्यो किसिमको एक्टिभिटिज हुन्छ कि भन्ने किसिमको पनि देखिन्छ। सो अब अहिलेलाई मार्केटमा चाहिँ हामी चाहिँ थोरै पोजिटिभ त छौँ साथीहरू, तर लास्ट विकको एन्डतिर आउँदाखेरि जुन किसिमको क्यान्डल फर्मेसन भएको छ हामीलाई त्यसले चाहिँ हामीलाई चाहिँ डाउट क्रिएट गरिदिएको छ। यदि यो मार्केट चाहिँ यहाँबाट माथि गएको अवस्थामा एक त यहीँबाट पनि रेजेक्सन एकचोटि खान्छ, यसलाई किल गरेको अवस्थामा यो जोनमा गएर चाहिँ मार्केटले एउटा राम्रै किसिमको चाहिँ रेजेक्सन खान्छ, एउटा सेटब्याक। त्यसले चाहिँ सेटब्याकले कहाँसम्म ल्याउँछ भन्ने कुरा भन्न सकिँदैन। त्यो त मार्केटको हामीले चाहिँ मोमेन्टम देखिसकेपछि हामीले भन्न सकौँला, तर यद्यपि यो जोनमा आइपुगेपछि एउटा चाहिँ राम्रै सेटब्याक चाहिँ मार्केटले खान्छ भन्ने किसिमको चाहिँ हामी चाहिँ एनालाइसिस गर्न सक्छौँ। र अब यो त यदि तल आयो भने चाहिँ कहाँ उसले चाहिँ फेरि चाहिँ रियाक्ट गर्छ त भन्दाखेरि यो क्यान्डल, यो जुन किसिमको एउटा डोजी टाइपको भनौँ या स्पिनिङ टप या डोजी, अलमोस्ट डोजी होइन, डोजी क्यान्डलको जुन यो प्राइस खेलेको पोइन्ट छ त्यो पोइन्ट भनेको करिब करिब 1970-75को पोइन्टमा आएर त्यहाँबाट फेरि एउटा चाहिँ उसले चाहिँ स्विङ चाहिँ खान्छ। भने मतलब चाहिँ यदि यो यसरी गएर यो आयो भने चाहिँ यहाँबाट फेरि गएर अनि मार्केट यसरी पनि आउन सक्छ होइन, या चाहिँ यो मार्केट यसरी आएर यसरी गएर फेरि यो जोनमा आएर यसरी पनि जान सक्छ। सो the way यो कुन किसिमको प्याटर्नमा मार्केट जान्छ भन्ने कुरा चाहिँ हाम्रो लागि चाहिँ अहिलेलाई चाहिँ अलिकति महत्त्वपूर्ण छ। सो यो जोनमा मार्केटले कसरी खेल्न थाल्छ यहाँ त्यो हेरेर चाहिँ हामीले मार्केटलाई कता जान्छ भन्ने किसिमको डिसिसन लिन सक्छौँ। यद्यपि यो this is candle is the liquidity sweep candle, यसको भ्यालिडिटी चाहिँ यो क्यान्डलको मुनि क्यान्डलले क्लोजिङ दियो भने चाहिँ भ्यालिडिटी हुन्छ र त्यो भयो भने फेरि हामीले प्रोभाब्ली मार्केटलाई यो हामीले पहिलाको हाम्रो जुन बायस हुन्छ त्यो बायसतिर हामीले जानुपर्ने हुनसक्छ। तर हाम्रो बायसको एगेन्स्टमा मार्केटले काम गरिरहेको छ यतिखेरसम्म। त्यो हाम्रो बायसलाई कन्फर्मेसन चाहिँ यदि नेक्स्ट विक होइन यो क्यान्डलको मुनि तल त्यो यो क्यान्डलको जुन लो छ, लो भनेको कति त भन्दाखेरि 2009 को लेभलभन्दा तल क्यान्डल क्लोजिङ दियो भने चाहिँ हाम्रो यो एससिओभी क्यान्डल भन्छ होइन, इन्स्टिट्युसनल फन्डेड क्यान्डल या भनौँ चाहिँ single candle order block valid हुन्छ र त्यसले चाहिँ मार्केटलाई फेरि अर्को एउटा स्विङ पोइन्टसम्म चाहिँ खानालाई जान लान सक्छ भन्ने किसिमले चाहिँ हामीले चाहिँ मार्केटलाई हेर्नुपर्ने हुन सक्छ। अब जाउँ साथीहरू हामी इन्ट्राडे पर्सपेक्टिभमा। इन्ट्राडे पर्सपेक्टिभमा मार्केटमा के भइरहेको छ त भन्दाखेरि मार्केटले एउटा सार्प फल दियो होइन, फल दिएपछि एउटा फेरि उसले चाहिँ एउटा रिभर्सल होइन, एउटा करेक्सन मुभ दिएर फेरि अर्को सार्प दियो, यहाँबाट फेरि करेक्सन मुभ दिने किसिमको प्याटर्नमा गएको अवस्थामा यो जोनलाई यदि यसले ब्रेक गरेको भए चाहिँ हामी अझै अलिकति एक्सट्रिमली बुलिस हुन सक्थ्यौँ। यद्यपि गर्यो के त भन्दाखेरि only liquidity sweep, liquidity sweep गरेर मार्केटले यो सार्प राइज त दियो होइन, सार्प राइज दियो, तर माथि स्विप गरेको एक्सन लिएको कारणले गर्दाखेरि मार्केटमा यो किसिमको थोरै मार्केट मुभमेन्ट भएर फेरि तल पो आउने हो कि यसरी भन्ने पनि देखिन्छ। सो प्याटर्न कसरी बन्न जान्छ त्यो चाहिँ हामीले हेर्न जरुरत छ। अहिलेलाई चाहिँ यहाँ यो जुन किसिमको फल छ त्यो अलिकति चाहिँ हाम्रो लागि चाहिँ एप्रिसिएबल छैन। यो फल चाहिँ यस्तै मात्र गइदिएको भए हाम्रो लागि चाहिँ बेटर हुन सक्थ्यो। सो इन्टरडे पर्सपेक्टिभबाट पनि हामी त्यति चाहिँ हुन त बुलिस मोमेन्टममा आएको छ, एउटा करेक्टिभ मात्र हो कि भन्ने चाहिँ देखिन्छ। डेली पर्सपेक्टिभको यो जुन येलो जोन छ, येलो जोनलाई चाहिँ हामीले चाहिँ बडो ख्याल गरेर चाहिँ मार्केटमा चाहिँ हामीले चाहिँ हाम्रो बायसहरूलाई चाहिँ हामीले चाहिँ अगाडि बढाउँदै लानुपर्ने हुन्छ। त साथीहरू यहाँसम्म आइपुग्दाखेरि नेप्सेको हाम्रो चाहिँ टेक्निकली विकली अपडेट यहाँहरू समक्ष मैले राखेँ। आशा छ भिडियो तपाईँको लागि निकै नै महत्त्वपूर्ण भयो होला भन्ने विश्वास लिएको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने पुनः एकपटक च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गर्न नभुलिनुहोला। तपाईँको समय, तपाईँको पल शुभ रहोस् र तपाईँको ट्रेडिङ जर्नी सफल होस् भन्दै यहाँहरूबाट बिदा हुन चाहे। नमस्कार।